साताव्यापी भारत भ्रमण सकेर मुख्यमन्त्री शाह सहितको टोली स्वदेश फर्किएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरियो। पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शाहले आफू त्रिभुवन विमानस्थलबाट भारत गएदेखि भेटघाट र भ्रमणबारे जानकारी दिए। सबैभन्दा पहिले दिल्ली पुगेका मुख्यमन्त्री शाहले भारतका विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहसँग भेटवार्ता गरे। दिल्लीबाट देहरादून पुगेर उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी र अन्य मन्त्रीहरूसँग भेटघाट गरे। त्यसपछि लखनऊ पुगेर शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गरे। शाहले भेटघाटका क्रममा नौलो विषय उठान गर्न सकेनन्। उनले दार्चुलामा मोटरेबल पुल, बैतडीको झुलाघाट तथा डडेलधुराको मोटरेबल पुलबारे भेटका क्रममा ध्यानाकर्षण गराएको बताएका छन्। यसका साथै कञ्चनपुरमा बन्न लागेको दोधरा चाँदनी सुक्खा बन्दरगाहका बारेमा समेत छलफल गरेको शाहले बताए।
मेन त अब यो दार्चुलाको पुललाई अलिक छिटो निर्माण सम्पन्न गर्नुपर्छ भन्नेमा कुरा राख्यौँ। त्यस्तै बैतडी झुलाघाटको, त्यसपछि गएर परशुराम धाम र यो डडेलधुराको, त्यसपछि ड्राइपोर्टका कुराहरू राख्यौँ। हामीले टनकपुर ब्यारेजमा जहाँ छ, जहाँ बर्मदेव छ, त्यहाँको इजी एक्सेस मान्छे आवत जावत गर्ने वातावरण बनाइदिनु पर्यो भनेर भन्यौँ। यो कुरा हामीले टनकपुर ब्यारेज बनाउने एनएचपिसी को केन्द्रीय कार्यालयमा गए पनि हाम्रो इन्ट्रेक्सन थियो, त्यहाँ पनि कुरा राख्यौँ र राज्यमन्त्रीसँग पनि त्यो कुरा राख्यौँ र त्यसपछि मुख्यमन्त्रीहरूसँग पनि त्यो कुरा राखेका छौँ।
मुख्यमन्त्री शाहले सीमा सुरक्षा, आप्रवासी नेपालीको हित प्रवर्धन, कृषि एवं धार्मिक सांस्कृतिक सहकार्य, पर्यटन प्रवर्धन, ज्ञान तथा प्रविधिमा सहकार्य र ऊर्जामा सम्भावित लगानीका विषयमा संवाद भएको दावी गरेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको भेटमा खत्रौला, तिकुनिया र कञ्चनपुरको बेलौरी खजुरिया सडक स्तर उन्नतिका लागि आग्रह गरिएको मुख्यमन्त्री शाहको भनाइ छ। यसका साथै भारतका विभिन्न उद्योगीहरूसँगको छलफलमा सुदूरपश्चिम सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन सहभागितासँगै यहाँका सम्भावित क्षेत्रबारे चर्चा भएको बताइए पनि भ्रमण औपचारिकतामा मात्रै भएको विपक्षीहरूको आरोप छ।
सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग भन्नुपर्ने हुन्छ, त्यो वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसका लागि पनि हामीले रिक्वेस्ट गरेका छौँ। अब ओएससेती र SR6 दुईवटा एनएचपिसीले डिपिआरको लगभग फाइनल चरणमा छ। अनि हाम्रो उहाँहरूलाई भनाइ के भने यो दुइटै कुरा हामीले राख्यौँ, एनएचपिसी र ओएससेतीको प्रक्रियालाई तपाईँहरू छिटो अगाडि बढाइदिनुहोस् भन्ने कुरा हामीहरूले उहाँहरूलाई आग्रह गरेका छौँ। त्यही भएर हामी एनएचपिसीको केन्द्रीय कार्यालयमा पनि त्यही भएर हामी यो संवाद छलफल गर्न उहाँहरूको के छ भनाइ भन्ने कुराहरू उहाँहरूले पनि हामी के अरे नेपाल सरकार र भारत सरकारले छिटोभन्दा छिटो यो परियोजना अगाडि बढाउने वातावरण भयो भने हामी गर्छौँ भन्ने कुरा भएको छ। त्यसैले कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, ऊर्जा क्षेत्रमा हामीले स्पष्टका साथ कुराहरू राखेका छौँ।
विभिन्न विकास सम्बन्धी छलफल गरेका मुख्यमन्त्री शाहले सुदूरपश्चिमका सीमा नाकाहरूको समस्यासँगै सीमावर्ती बजारमा उपलब्ध लागु औषधले नेपालमा पारेको प्रभावबारे समेत जानकारी गराइएको शाहले जानकारी दिए। सीमा क्षेत्रमा पाइने लागु औषधको नियन्त्रणसँगै सीमामा नेपालीले भोग्ने समस्याबारे मुख्यमन्त्रीलाई जानकारी गराइएको मुख्यमन्त्री शाहले बताएका छन्। तर शाहले दार्चुलामा भारतीय पक्षले एकलौटी रूपमा गरिरहेको तटबन्धको विषय उठाउन सकेनन्।
हामीले पलियाबाट गौरीफन्टाको बाटोलाई पनि टु लेनको, स्ट्यान्डर्ड टु लेनको बनाउनुपर्छ भनेर त्यो के अरे हाम्रो विदेश राज्य मन्त्रीसँग पनि कुरा राख्यौँ। त्यसपछि हाम्रो युपीका मुख्यमन्त्रीसँग पनि कुरा राख्यौँ र साथै फक्रौलाबाट तिकुनियासम्मको बाटोलाई पनि नेपालको पार्टमा बनिसकेको, उतापट्टि बन्न नसकेको कारणले गर्दाखेरि यो पनि तपाईँहरूले चाहिँ आफ्नो पार्टमा चाहिँ बनाइदिनुपर्छ भन्ने कुरा त्यहाँ भयो। यसमा के अरे उत्तर प्रदेशका मुख्यमन्त्री, के हाम्रो विदेश राज्य मन्त्री दुइटै एकदम सकारात्मक हुनुहुन्छ र यसलाई जसरी पनि हामी अगाडि बढाउँछौँ भन्ने कुरा छ उहाँहरूको। यो सीमा क्षेत्रमा हुने जुन आपराधिक क्रियाकलाप छन् त्यो आपराधिक क्रियाकलापलाई रोक्ने सन्दर्भमा, लागु औषधलाई रोक्ने सन्दर्भमा हामीले स्पष्ट कुरा राखेका छौँ। त्यो कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ र दुवै पक्ष यसमा सिरियसली लाग्नुपर्छ भन्ने कुरा चाहिँ एउटा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने तपाईँले दार्चुलाको विवादको कुरा गर्नुभयो। अब दार्चुलाको विवादको सन्दर्भमा सङ्घीय सरकारले आपसमा संवाद गरिराखेको अवस्था छ, त्यो लेभलमा त्यो कुराहरू अगाडि बढेको छ।
भ्रमणले भारतका प्रदेशहरूमा लागू भएका योजना अनुगमनबाट सिकाइको अवसर प्राप्त भएको जनाइएको छ। यसका साथै उत्तराखण्डका मुख्यमन्त्री धामी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई सुदूरपश्चिम भ्रमणको निम्तो समेत दिएको मुख्यमन्त्री शाहले बताएका छन्। यद्यपि मुख्यमन्त्री द्वयले भ्रमण गर्ने वचन दिए पनि भ्रमणको समय दिएनन्। भ्रमणलाई सुदूरपश्चिम सरकारले महत्त्वपूर्ण उपलब्धि ठानेको छ, तर भ्रमणको नतिजाले मात्रै उपलब्धि वा औपचारिकताबारे पुष्टि गर्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।